नमस्ते साथीहरू, रोमान्टिक नलेज युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। लोकसेवा आयोगको तयारीमा रहिरहनुहुने साथीहरूको लागि महत्त्वपूर्ण हुने गरेर एउटा भिडियो बनाएको छु। यो भिडियोमा 2076 सालमा लोकसेवा आयोगले खरिदारमा सोधेका 10वटा महत्त्वपूर्ण प्रश्नहरूको छोटकरी समाधान लिएर आएको छु। आशा गर्दछु कि यो भिडियो तपाईहरुलाई ज्ञानवर्धक हुनेछ। लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहुनेछ र प्रतिक्रिया पनि गर्नुहुनेछ भन्ने आशा गर्दछु। ओके, अब प्रश्नतिर लागौँ। सुरुको प्रश्न छ, एउटा मानिसलाई 203 किलोमिटर हिँड्न 7 दिन लाग्छ भने उसलाई 377 किलोमिटर हिँड्न कति दिन आवश्यक हुन्छ होला भनेको छ। यो प्रश्न हाम्रो 2076 मा सोधेको थियो हैन। यो क्वेसन एक एक नियमबाट रहेको छ, एक एक नियमबाट नै हामीले यसलाई गर्नुपर्ने हुन्छ। एकदमै सर्टकट ट्रिकबाट गरौँला। यहाँ हामीलाई के दिएको छ भने 203 किलोमिटर हिँड्न 7 दिन लाग्छ भनेको छ। 203 किलोमिटर हिँड्न 7 दिन लाग्छ भने 377 किलोमिटर हिँड्न कति दिन आवश्यक हुन्छ होला भनेको छ भने 203 किलोमिटर हिँड्न 7 दिन लाग्छ। अब हामीले 1 किलोमिटर हिँड्न कति दिन लाग्छ त्यो निकाल्ने। 1 किलोमिटर हिँड्नको लागि 7 डिभाइडेड बाई 203 किलोमिटर गर्दाखेरि कति दिन आउँछ त्यो यहाँनिर आउँछ हैन। त्यसपछि हामीले निकाल्नुपर्ने के हो त 377 किलोमिटर हिँड्न कति दिन लाग्छ। 377 को लागि 7 इन्टु 203 इन्टु 377 गर्ने हो भने 13 दिन आउँछ। यसरी गर्नु होला। यसरी एक एक नियमबाट गऱ्यो भने एकदमै सजिलो हुन्छ। दोस्रो प्रश्न रहेको छ, 35 जना मानिसले कुनै काम 36 दिनमा पुरा गर्न सक्छ, 42 दिनमा त्यो काम कतिजना मानिसले पुरा गर्न सक्छन्? यो हाम्रो समय र कामबाट सोधेको छ। यसलाई पनि एक एक नियमबाट गर्दा सजिलो हुन्छ। 35 जना मानिसले कुनै काम 36 दिनमा, हामीलाई के सोधेको छ त 42 दिनमा त्यो काम कतिजनाले गर्न सक्छन् भनेको छ भने दिनबाट सुरु गर्ने, 36 दिनमा 35 जनाले सक्छन् भने एक दिनमा त बढी जना चाहिन्छन् नि हैन। एक दिनमा त्यो पुरा काम सक्नुको लागि त बढी मान्छेको आवश्यकता पर्छ नि। त्यसैले एक दिनमा 35 इन्टु 36 मानिसको आवश्यकता पर्छ। र 42 दिनको लागि सोधेको छ भने 42 दिनको लागि 35 इन्टु 36 एक दिनको भयो, इन्टु 42 गर्ने हो भने यो डिभाइड, सरी है, यो डिभाइड 42 गर्ने हो भने 30 दिनमा त्यो काम सक्ने रहेछ। यसरी सोच्नु होला हैन। ल नेक्स्ट गरौँ। अर्को रहेको छ, यो 2/5% को भिन्न बराबर कति हुन्छ? यो हामीलाई 2/5% दिएको छ। 2/5% को कति भिन्न हुन्छ भन्न खोजे यसले। अब हामीलाई के थाहा हुनु पर्यो भने प्रतिशतबाट भिन्नमा लैजाने हो भने सहीले भाग गर्ने र भिन्न दिएको छ र त्यसलाई प्रतिशतमा चेन्ज गर्दाखेरि सहीले गुणन गर्ने, यो हामीलाई थाहा हुनुपर्छ। यो रुल हो, यो हामीलाई थाहा हुनुपर्छ। अब यो क्वेसन हेरौँ त 2/5 के हो त प्रतिशत हो, 2/5% हो भने यसलाई भिन्नमा चेन्ज गर्दाखेरि सहीले के गर्ने, भाग गर्ने। तसर्थ 2/5 इन्टु 100 डिभाइडमा, यो डिभाइडमा इन्टु 100 गर्ने हो भने कति आउँछ त काटकुट गर्दाखेरि 1/250 हुन्छ। त्यसैले 2/5% को 1/250 भिन्न हुने रहेछ। यसरी बुझ्नु होला। ओके नेक्स्ट, यसमा 4 नम्बर हेरौँ त, 20 को कति प्रतिशत 0.05 हुन्छ भनेको छ। अब यसको निकाल्नको लागि के गर्ने भने हामीलाई अप्सन दिएको हुन्छ, चारवटा अप्सन दिएको हुन्छ, ए बी सी डी गरेर हाम्रो चारवटा अप्सन हुन्छ। त्यो अप्सनबाट अनुमान गर्ने, अप्सनबाट खोज्ने। यसको आन्सर कसरी खोज्ने त 20 को कति प्रतिशत 0.05 हुन्छ भनेको छ। अप्सनमा दिएकाहरू मध्येबाट कसले यो 20 लाई मल्टिप्लाई गर्दाखेरि हैन, अप्सनमा दिएकाहरू मध्येबाट कसले यो 20 लाई मल्टिप्लाई गर्दाखेरि यति हुन आउँछ त, यो विचार गर्ने। यहाँ हेर्नुहोस् है, 20 को अप्सनमा हाम्रो के दिया रहेछ त 0.25 दिएको रहेछ। 0.25 थियो अप्सनमा, 0.25 ले यो 20 लाई मल्टिप्लाई गर्ने हो भने कति हुन्छ, 25 दुनी 50, 5 आयो कि नै हो। यसरी अप्सनबाट खोज्ने हो। 20 को 0.25% डिभाइड 100 is equal to 0.05 हुन्छ। यसरी बुझ्नु होला। Okay next, ल यो 5 नम्बर क्वेसनमा हेर्नुहोस् त, एउटा चालकले मासिक तलब रु 10,000 तथा गाडी भाडाको 3% कमिसन पाउँछ भने मासिक रु 16,000 पाउनको लागि महिनाको कति भाडा हुनुपर्छ भनेको छ। अब यहाँ हेर्नुहोस् है, यो 10,000 वो त्यो ड्राइभर के हो, बेसिक स्यालेरी हो, अर्थात् मासिक तलब है, मासिक तलब हो। यो तलब बाहेक उसले 3% कमिसन पनि पाउँछ। त्यो 3% कमिसन कसको पाउँछ त? महिनाको टोटल गाडी भाडाको, महिनाको टोटल गाडी भाडाको 3% कमिसन पनि पाउँछ। यसरी बुझ्नुहोस्, यो क्वेसनले यो भनेको छ। अब यो 16,000 भनेको हैन, मासिक 16,000 पाउनको लागि यसको 10,000 त के छ, मासिक तलब छँदैछ, प्लस यसमा 6,000, प्लस 6,000 भनेको के हो त, 3% कमिसन हो है। 3% कमिसन जोडेर यो 16,000 बनेको छ। मासिक 16,000 भनेको 10,000 उसको मासिक तलब छँदैछ र प्लस यो 6,000 भनेको के हो त, उसको 3% कमिसन हो। यसरी यो टोटल मासिक तलब भएको छ उसको। अब 16,000 पाउनको लागि महिनाको गाडी भाडा कति हुनुपर्छ हैन, यो 6,000 पाउनको लागि कति टोटल भाडा हुनुपर्छ त, कतिको 3% 6,000 हो भन्न खोजियो उसले हैन। कति महिनाको भाडा उठ्यो भने त्यसको 3% ड्राइभरलाई दिने, त्यो कति दिने, 6,000 दिने। यसरी बुझ्नु होला। अब के गर्ने त, यो 3% कमिसन भनेको जुन छ नि, यो 3% कमिसन भनेको कति हो, 6,000 हो। 3% भनेको 6,000 हो भने 100% निकालिदिनुहोस् त। 100% भनेको के हो त, एक महिनाको गाडी भाडा हो है। 100% भनेको 6,000 डिभाइडेड बाई 3, यो किन गरेँ मैले 1%। अब हेर्नुहोस् एकछिन है, यहाँ 3% भनेको 6,000 हो भने अब 1% भनेको निकालिदिनुहोस्। 1% भनेको कति हो त, 6,000 डिभाइडेड बाई 3, अनि 100% भनेको कति, 6,000 डिभाइडेड बाई 3 इन्टु 100 गर्दाखेरि आएर कति आउँछ, 2 लाख हुन्छ। अथवा त्यसको महिनाको 2 लाख गाडी भाडा उठ्यो भने 2 लाखको 3% कति हुन्छ, 6,000 हुन्छ। त्यो 6,000 प्लस बेसिक स्यालेरीमा जोडेर उसलाई मासिक 16,000 दिने रहेछ। यसरी बुझ्नु होला। ओके, ल यो 6 नम्बर हेर्नुहोस् त, के भनेको छ, रु 2000 को प्रति वर्ष 6% का दरले 18 महिनामा साधारण ब्याज कति हुन्छ भनेको छ। क्वेसन राम्रोसँग बुझ्नु होला, साधारण ब्याज कति हुन्छ भनेको छ। अब साधारण ब्याजको लागि त हामी simple formula, simple interest I is equal to P into T into R over 100 गरेर निकाल्छौँ। यसमा पनि यसै गर्ने। अब हेर्नुहोस्, म एउटा बेसिक कन्सेप्ट तपाईँलाई के बुझाउँछु भने यो 6% जुन ब्याज दर भनेको छ, यो ब्याज दर भनेको के हो त, यो बुझ्न सक्यो भने यो सिम्पल इन्ट्रेस्ट होस् वा कम्पाउन्ड इन्ट्रेस्ट होस्, यसमा सबै क्वेसनहरू गर्न एकदमै सहज हुन्छ। अब 6% ब्याज दर भनेको के हो त, प्रतिशत, पर्सेन्ट, पर्सेन्ट, प्रतिशत। यो 6% भनेको के हो भने सावा कति, सावा 100 हुँदाखेरि उसले ब्याज कति पाउँछ, 6 पाउँछ हो। 6% भनेको के हो त, सावा आएर 100 हुँदाखेरि ब्याज कति पाउँछ त, 6 रुपियाँ ब्याज पाउँछ हो। यो 6% भनेको त्यो, यो बुझ्नु होला है। ओके, 2000 को प्रति वर्ष 6% को दरले 18 महिना। अब हामीले महिनामा दिएको छ, हाम्रो यही समय महिनामा दिएको छ भने वर्षमा कन्भर्ट गर्ने। अब 18 महिना भनेको कति हो त, 18 महिना भनेको 12 महिनाको एक वर्ष प्लस 6 महिना भनेको 1.5 इयर हुन्छ। अब फर्मुला राखिदिने, आई बराबर पिटिआर ओभर 100 गर्ने। सावा कति छ, पी प्रिन्सिपल 2000 इन्टु टाइम भनेको 1.5 वर्ष छ 1.5 इन्टु यो ब्याज दर छ आर भनेको 6% डिभाइड बाई 100 गर्दाखेरि 180 हुन्छ। यसरी गर्नु होला। ओके, नेक्स्ट, ल यो 7 नम्बर हेर्नुहोस् त, रु 2800 को प्रति वर्ष 10% का दरले 1.5 अर्थात् 1.5 वर्षको चक्रीय ब्याज कति हुन्छ? ल, अघि थियो हाम्रो सिम्पल इन्ट्रेस्टबाट, यो छ हाम्रो कम्पाउन्ड इन्ट्रेस्टबाट। बुझ्ने पनि कुरा छ यसमा, ध्यान दिएर हेर्नु होला। ओके, के भनेको छ, चक्रीय ब्याज दर भनेको छ भने सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भने चक्रीय ब्याज दर भनेको के हो त? चक्रीय ब्याज दर भनेको एक वर्षको ब्याजलाई त्यो साउमा जोडेर पुनः जति हुन्छ नि टोटलमा ब्याज लाग्छ कि चक्रीय ब्याजमा हो, यो बुझ्नु होला। त्यसैले अब 2 वर्ष कति वर्ष भनेको छ, 1.5 वर्षको भनेको छ। अब हेर्नुहोस् है, यो 10% भनेको के हो त, 10% भनेको के हो भने सावा रु 100 हुँदाखेरि ब्याज कति पाउँछ, 10 पाउँछ।
यो कतिको? एक वर्षको। एक वर्षमा सावा रु 100 हुँदाखेरि ब्याज 10 पाउँछ भने हाम्रो समय कति छ त? 1.5 इयर भने कति हो? 1.5 वर्ष हो। एक वर्षमा 10 पाउँछ भने आधै वर्षमा कति रुपियाँ पाउँछ? आधी वर्षमा 100मा रु 5 मात्रै पाउँछ। यसरी बुझ्नु होला यो 1.5 वर्षको। अब चक्रिय ब्याज दर निकालिदिनु होला। चक्रिय ब्याज दर is equal to कति हो? यो 1.5 वर्षको चक्रिय ब्याज दर निकाल्नु होला। 100 यो एक वर्षको 10% छ प्लस 1.5 वर्ष हो भने एक वर्षको 10 छ भने आधी वर्षको कति हुन्छ? 5% हुन्छ। 10 plus 5 plus 10 into 5 divide by 100 गरेर कति आउँछ? 15.5% आउँछ। यो भनेको के भने 1.5 वर्षमा 2800 को ब्याज दर कति हुन्छ? 15.5 हुन्छ। यसरी बुझ्नु होला। ओके, अब चक्रिय ब्याज निकालिदिनु होला। चक्रिय ब्याज कसरी निकाल्ने? अब 2800 को 15.5% निकाल्नुहुन्छ भने त्यो हाम्रो के हुन्छ? 434 के हुन्छ? चक्रिय ब्याज हुन्छ। ओके, ल यसरी बुझ्नु होला। ल क्वेसन नम्बर 8 हेरौँ त। योभन्दा पहिला तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब र प्रतिक्रिया दिनु नभुल्नुहोला। धन्यवाद। ओके, ल 8 नम्बरमा हेरौँ। के भनेको छ भने यो आरएस 5000 को प्रति वर्ष 10% का दरले 2 वर्षको साधारण ब्याज र चक्रिय ब्याजमा कति फरक आउँछ? एकदमै महत्त्वपूर्ण प्रश्न छ। यो प्रश्न हामी एकदमै छोटो ट्रिकबाट सल्भ गर्नेछौँ। यहाँ हेर्नु होला है। अब यो 10% र 2 वर्षको 10% र 2 वर्षको चक्रिय ब्याज र साधारण ब्याजको कुरा गरिरहेको छ भने के बुझ्नु होला भने चक्रिय 2 वर्षको हामी चक्रिय ब्याज दर निकालिदिन्छौँ। पहिला 2 वर्षको चक्रिय ब्याज दर निकालिदिन्छौँ। कसरी हुन्छ? एक वर्षको 10% प्लस अर्को वर्षको 10% प्लस 10 इन्टु 10 बट्टे 100 गरेर हामी 21% निकालिदिन्छौँ। यो 21% भनेको के हो भने 21% भनेको 5000 को 2 वर्षमा 21% ब्याज हुन्छ उसको। अर्थात् 5000 को एक वर्षमा 10% ब्याज, त्यो ब्याजलाई 5000मा जोड्ने, फेरि त्यो आएको जोडफल छ नि त्यसमा 10% ब्याज दर लाग्ने हो। यो भनेको के हो? चक्रिय ब्याज हो। यसरी निकाल्दाखेरि सजिलो हुन्छ। 5000 को 21% 2 वर्षमा के हुन्छ? चक्रिय ब्याज हुन्छ। अब 2 वर्षको साधारण ब्याज पनि निकालिदिउँ। एक वर्षको साधारण ब्याज 10% हुन्छ भने 2 वर्षको कति हुन्छ त? सिम्पल छ, 20% हुन्छ है साधारण ब्याज। ओके, अब यो ब्याज दरमा कति फरक आयो त? यो चक्रिय ब्याज 21% छ, साधारण ब्याज 20% छ। त्यही 2 वर्षमा त्यो ब्याज दरको फरक कति छ त? 21बाट 20 घटाउने भने 1% के हुन्छ? फरक हुन्छ। अब यो 1% फरक भनेको यो सावाको निकाल्ने, यो सावा 5000 को 1% भनेको कति हुन्छ? आरएस 50 के हुन्छ त? डिफरेन्स हुन्छ। के के बिच हुन्छ? साधारण ब्याज र चक्रिय ब्याजमा डिफरेन्स हुन्छ। यस्तो क्वेसन आयो है, यस्तो क्वेसन आयो 10% र 2 वर्ष भन्ने समयावधि दियो भने तपाईँ के बुझ्नु होला? चक्रिय ब्याज दर 21% हुन्छ र साधारण ब्याज 20% हुन्छ। डिफरेन्स आयो 1%, त्यो 1% कसको हुन्छ? सावाको हुन्छ। र त्यो सावाको 1% वा डिफरेन्स पर्सेन्ट भनेको के हो त? त्यो फरक हो भनेर बुझ्नु होला। यसरी बुझ्नु होला। एकदमै सर्ट ट्रिक छ यो। हामीले एक्जाम हलमा आएको एक्जाम हलमा टिक लाउनु पर्ने हुन्छ, यतिका गर्न हामीलाई समय हुँदैन। त्यसैले के गर्नु होला, यस्तो क्वेसन आयो भने मनमा नै के गर्नु होला, सोल्युसन गर्नु होला र राम्रोसँग बुझ्नु होला। Okay, next. Okay, ल यो 9 नम्बर हेर्नुहोस् त। विनिमय दर $1 बराबर रु 105 र 1 पाउन्ड बराबर 145.25 छ भने 5 डलरमा किनेको सामान 4 पाउन्डमा बिक्री गर्दा कति नाफा हुन्छ भनेको छ। ल हेर्नुहोस् त यहाँ। अब के गर्ने, हामीले सिपी निकाल्ने। सिपी कति छ? सिपी बराबर कति हो हाम्रो? 5 डलरमा के हो किनेको नि, 5 डलर भनेको के हो हाम्रो सिपी हो। यो डलरलाई हामीले के गर्ने, नेपाली रुपियाँमा कन्भर्ट गर्ने। अब 1 डलरको 105 रुपियाँ छ भने 5 डलरको कति हुन्छ? 525 हुन्छ। 525 नेपाली रुपियाँमा कन्भर्ट भइसक्यो। अब कतिमा बिक्री गरेको छ त? 4 पाउन्डमा बिक्री गरेको छ। अब 4 पाउन्ड भनेको कति नेपाली हुन्छ? यहाँबाट हिसाब गर्ने, 1 पाउन्डको 145.25 हो भने 4 पाउन्डमा कति हुन्छ? एसपी बराबर 4 पाउन्डको निकाल्नु नि, 145.25 कतिको 1 पाउन्डको इन्टु 4 पाउन्ड इक्वल टु 581 नेपाली रुपियाँ आउँछ। अब डिफ्रेन्स हेर्नुहोस् त, एसपी बढी छ सिपी कम छ भने पक्कै पनि नाफा हुन्छ। अब गेन अर प्रफिट निकाल्ने, यो एसपीबाट फर्मुला के हुन्छ? गेन अर प्रफिट निकाल्नको लागि एसपी माइनस सिपी हुन्छ हैन। 581 के छ हाम्रो? एसपी छ माइनस सिपी 525 गर्दाखेरि 56 रुपियाँ के हुन्छ? प्रफिट हुन्छ। यसरी बुझ्नु होला। ओके, ल यो 10 नम्बर हेर्नुहोस् त, यो अन्तिम प्रश्न हो, आयोगको लागि एकदमै महत्त्वपूर्ण मानिएको प्रश्न हो। ल ध्यान दिएर हेर्नु होला, एकदमै सर्टकट ट्रिकबाट हामी समाधान गर्नेछौँ। के भनेको छ क्वेसनले भने न्यूनतम 20 युनिटको विद्युत महसुल रु 500 र त्यसपछि प्रति युनिटको रु 10.50 पर्दछ भने 100 युनिट खपत भएमा जम्मा कति महसुल तिर्नुपर्छ भनेको छ। एकदमै सरल छ, बुझ्यो भने, नबुझ्यो भने एकदमै महाभारत पनि छ, ध्यान दिएर हेर्नु होला। ओके, सुरुमा हेर्नुहोस् त के भनेको छ, 20 युनिट विद्युत खपतको 20 युनिटको आरएस 500, 20 युनिटको आरएस 500, ठिक छ। ओके, अब जम्मा युनिट खपत कति भएको छ हाम्रो? जम्मा कति भएको छ? 100 युनिट भएको छ। 100 युनिट जम्मा भएको छ भने 100 मध्ये 20 युनिटको हाम्रो 500 हो। 100 युनिट जम्मा खपत भएको छ, जसमध्ये 20 युनिट गइसक्यो, त्यसको 500 हामीले तिरिसक्यौँ, प्लस 100बाट 20 घटेर 80 बाँकी हुन्छ। 80 युनिटको कति भनेको छ? अब हेर्नुहोस् है क्वेसनमा, प्रति युनिटको, त्यसपछिको प्रति युनिटको रु 10.50 भनेको छ, त्यसपछि युनिट कति बाँकी छ हामीसँग? 80 युनिट छ हो। अब 80 युनिट कति? एक युनिटको 10.50 एट the rate 10.50 हो भने 80 युनिट कति हुन्छ? मल्टिप्लाई गर्ने हो, यहाँनिर गर्ने भने कति आउँछ? 840 हुन्छ। अब सुरुमा 20 युनिटको 500, बाँकी बचेको 80 युनिटको 10.50 को रेटले 840, दुईटालाई जोड्ने हो भने 1340 के हुन्छ हाम्रो? 100 युनिटको जम्मा महसुल हुन्छ। यसरी बुझ्नु होला। ओके, आशा गर्दछु यो भिडियोले लोकसेवा तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूको लागि एकदमै सहयोगी हुनेछ। हैन, तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सहयोग गर्नुहोला। साथै कस्तो लाग्यो यो भिडियो, यस्तै भिडियोजहरू अरू बनाउनको लागि तपाईँ कमेन्ट गर्नुहोला। यदि मैले सल्भ गरेको ट्रिकहरू सजिलो छ, राम्रो लाग्यो भनेपछि कमेन्ट गर्नुहोला। म अझै यस्ता आयोगको तयारीका लागि धेरै प्रश्नहरूको सजिलो समाधान लिएर आउनेछु। अहिले यति गरौँ, नमस्कार।